दर्शकबिन, सन्दीप लामिछानेको बलात्कार प्रकरणकी गौशला 26 ले देश छाड्न लागेको बताएकी छन्। आफूलाई नेपालमा बाँच्नका लागि सहज वातावरण नभएको भन्दै गौशला 26 ले देश छाड्न लागेको कुरा बताएकी हुन्। गौशला 26सँगको कुराकानीको अंश प्रस्तुत गर्दैछौँ। मैले उसलाई माफी दिने निर्णय गरेँ। 23 महिना लामो लडाइँपछि थाकेर यो निर्णयमा पुगेकी हुँ। मुद्दा दर्ता गर्नु अघि पनि मलाई जे भयो त्यो अरू कसैलाई नहोस् नपरोस् भन्ने मनासाइ थियो। सायद मैले नबोलेको भए उसले आफ्नो शक्ति प्रयोग गरेर अरूलाई पनि यस्तै गर्न सक्थ्यो। मैले बोल्ने हिम्मत गरेँ। मैले आफू जिउँदो छु भन्ने महसुस गर्दासम्म लडिरहेँ। मैले जति भोगेँ त्यसको 10% पनि कसैले भोगेको छ भने त्यो नर्कभन्दा बढी छ। मैले आफ्नो जीवन बाँच्ने निर्णय लिएकी छु। उनीहरूले करोडौँ पटक मेरो खुसी मारे पनि मैले माफ गरिदिएँ। उनीहरू पनि बाँचुन्। मैले मानसिक स्वास्थ्यको विचार गरेर यो निर्णय लिएकी हुँ। सबैजनाको भाग मैले बाँचिदिनु पर्छ जस्तो लाग्दैन। मैले सुनेकी थिएँ मेरा लागि पनि मान्छेहरू छन्, तर खासमा मेरा लागि कोही नै थिएनन्। मैले मेरो लडाईँ एक्लै नै लडेकी हुँ। अन्तिममा आफ्ना लागि हुने भनेको आफू मात्र रहेछ। मैले कसैको दबावमा परेर मुद्दा दर्ता गरेकी होइन। उसले ममाथि जे गर्यो त्यो गलत थियो, त्यसैले मैले मुद्दा दर्ता गरेँ। तर जब बीचमा माइती नेपालमा बसे, जीवनको सबैभन्दा अध्यारा दिनहरू देखे। त्यहाँबाट निस्किँदा नै मैले बाँच्न बिर्सिसकेकी थिएँ। अझै पनि म बसेको त्यो कोठाको भित्ताभरि मैले म बाँच्न चाहन्न भनेर कोरेका अक्षरहरू होलान्, तर यसको मतलब यो होइन कि मैले मुद्दा दर्ता कसैको दबावमा परेर गरेँ। उसले गल्ती गरेको हो, जुन कुरा उसैले पनि स्वीकारिसक्यो। अब नयाँ समाजमा जाँदैछु जहाँ मैले कसैलाई मलाई चिन्लान् भनेर अनुहार लुकाएर बाँच्नु पर्दैन। आफ्नो नाम हुँदा हुँदै नाम नै लुकाएर बाँच्नु पर्ने कष्टकर जीवन बाँच्नु पर्ने छैन। अब म आफ्नै नामले बाँच्न पाउँछु। म मेरो जीवन फेरि सुरु गर्दैछु। यो कुराबाट छुटेर जाँदै गर्दा मानसिक युद्धसँग पनि बिस्तारै जुझ्न कम होला भन्ने सोचेकी छु। आश छ सबै ठिक हुनेछ। जीवनभरलाई सहज नभए पनि म सहज जीवनयापन गर्ने कोसिस गरिरहनेछु। अब मलाई बाँच्नु छ, त्यसैले पछि सरे मैले जे भोगे त्यो कसैले भोग्न नपरोस्। छोरीहरूलाई बाँच्न आफ्नै समाजबाट भाग्न नपरोस्। तर म यो समाजबाट भाग्दैछु किनकि म थाकेँ, त्यसैले अब केही दिनमै देश छोड्दैछु।